आज फेरि एउटा दृश्यले मन भतभती पोल्यो। हुम्लाबाट ठूलो आशा र भरोसासहित निर्वाचित जनप्रतिनिधि संसदको पहिलो बैठकमै निदाइरहेको दृश्य सार्वजनिक भयो। र यो केवल एउटा थकाइको क्षण जस्तो देखिए पनि यसको अर्थ धेरै गहिरो छ, किनकि यो दृश्यले हुम्लाका जनताका सपना, अपेक्षा र विश्वासमाथि प्रश्न उठाइदिएको छ। चुनावका बेला गरिएका मिठा मिठा भाषण, देखाइएका ठूला ठूला सपना र दिएका आश्वासनहरू सम्झिँदा आज त्यो सबै एकछिनमै खोक्रो बनेको अनुभूति हुन्छ। सामाजिक सञ्जालमा यो भिडियो भाइरल भएसँगै मानिसहरू आक्रोशित छन्। के यही हो हाम्रो प्रतिनिधित्व? के यही हो जनताको सम्मान? भन्ने प्रश्नहरू उठिरहेका छन्। र यी प्रश्नहरू केवल रिसका अभिव्यक्ति होइनन्, यी त वर्षौंदेखि उपेक्षित कर्णालीका जनताको पीडाको आवाज हुन्, जहाँ अझै पनि विकासको नाममा राजनीति गरिन्छ, दुर्गमतालाई बहाना बनाएर जनतालाई झुक्क्याइन्छ र हरेक चुनावमा उही पुरानो शैली दोहोरिन्छ। हुम्ला जस्तो ठाउँमा जनताले साँचो परिवर्तन खोजिरहेका छन्, तर परिमाण फेरि पनि निराशाजनक नै देखिन्छ। जनताले पठाएको प्रतिनिधि संसदमै निदाइरहेको दृश्यले स्पष्ट सन्देश दिन्छ कि हाम्रो जिम्मेवारी अझै गम्भीर रूपमा बुझिएका छैनन्। अब यस्तै कुराले प्रश्न उठ्छ, दोष कसलाई दिने? नेताहरूलाई मात्र कि आफूलाई पनि? किनकि जबसम्म हामी भावनामा बगेर निर्णय गर्छौँ तबसम्म यस्ता दृश्यहरू दोहोरिरहन्छन्। त्यसैले अब समय आएको छ चेतनशील भएर निर्णय गर्ने, सक्षम, जिम्मेवार र सचेत प्रतिनिधि छनौट गर्ने। जुन कुरा हामीले गरेनौँ त्यही भएर यो दृश्यहरू देखिरहन्छौँ, अझै पनि देख्छौँ। माननीय जयपति ढोकाज्यू, यो कुनै व्यक्तिगत आक्रमण होइन, यो कुरा तपाईँले बुझ्नुपर्छ। यो हुम्लाको जनताको अपेक्षा र पीडाको आवाज हो। तपाईँ संसदमा सुत्नका लागि होइन, जनताको आवाज उठाउनका लागि पठाइएको हो। अब पनि समय छ मान्यज्यू, आफ्नो भूमिकालाई गम्भीरतापूर्वक लिनुहोस्। हुम्लाका समस्या र मुद्दाहरूलाई जोरदार रूपमा संसदमा उठाउनुहोस् र देखाउनुहोस् कि तपाईँ साँच्चैकै जनताको प्रतिनिधि हुनुहुन्छ। किनकि अर्को पटक फेरि यस्तो गल्ती दोहोरियो भने जनताको विश्वास केवल कमजोर मात्र हुने छैन, पूर्ण रूपमा टुट्नेछ र इतिहासले फेरि उही प्रश्न सोध्नेछ, हुम्ला आखिर कहिले बदलिन्छ?